नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदैछ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दल र तिनका नेताहरूको मात्रै होइन, सर्वसाधारणको ध्यान पनि त्यसैतर्फ केन्द्रित भएको छ। चुनाव नजिकिँदै गर्दा राजनीतिक दलहरूबीच चुनावी तालमेलसँगै पार्टी एकीकरणको प्रयासहरू पनि भइरहेका छन्। दुई ठूला कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले चुनावी तालमेलसँगै पार्टी एकीकरणको प्रयास गरेका छन् र सँगै वाम गठबन्धन बने लगत्तै नेपाली काङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन समेत बन्यो र त्यसले समेत जुन चुनाव लक्षित विभिन्न कार्यक्रमहरू गरिरहेको छ, यसलाई यसरी भनौँ कि चुनावमा अत्याधिक मत ल्याउनका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। फोरम लोकतान्त्रिकसँग पार्टी एकीकरण गर्यो नेपाली काङ्ग्रेसले र अब चुनाव नजिकिँदै गर्दा राजनैतिक दलहरू जसरी चुनावमा अत्याधिक मतका लागि त्यो प्रयास गरिरहेका छन्, यसको नतिजा के कस्तो आउला यो भोलिका दिनले नै देखाउनेछ। विशेषतः हामी आजको कार्यक्रममा यी दुई गठबन्धन बनिसकेपछिको नेपालको राजनीति अब के कसरी अगाडि बढ्ला यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो वाम गठबन्धन बने लगत्तै लोकतान्त्रिक गठबन्धन बन्यो, यसलाई जवाफी गठबन्धन भनियो भने के होला?
तपाईँले भनेको ठिकै हो, किनभने वाम गठबन्धन नबनेको हुँदो हो भनेदेखि सायद नेपाली काङ्ग्रेसको पहलमा अन्य गैर वामपन्थी दलहरूलाई चाहिँ एक ठाउँमा समेट्ने प्रयास हुँदैन थियो होला। वामपन्थीहरूको बिचमा एकताको जुन घोषणा भयो, त्यो एकताको घोषणा पार्टीगत पार्टी एकता भन्दा पनि चुनावको तालमेलको घोषणा भन्नु पर्यो। अब चुनावको तालमेलको घोषणा गर्नुभएकोमा नयाँ शक्ति पार्टीका बाबुरामजी त छोडिहाल्नुभयो, बरु यता काङ्ग्रेसको खेमापट्टि आइपुग्नुभयो। त्यसको प्रतिवाद गर्नलाई अब गैर वामपन्थीहरूको पनि एउटा चाहिँ लुज फेडरेसन टाइपको भनौँ न, अब चाहिँ अलिकति खुकुलो खालको तालमेलहरू गर्न सकिन्छ कि भन्ने प्रयासमा काङ्ग्रेस लागेकै हो। तर मेरो विचारमा मेरो मत त के थियो भन्नुहुन्छ भने स्थानीय तहमा जहाँ आवश्यक पर्छ ती ठाउँहरूमासम्म तालमेल गर्नु चाहिँ आवश्यक होला राष्ट्रिय पार्टीहरूलाई। तर राष्ट्रिय पार्टीहरूले चाहिँ आफ्नो कार्यक्रम र घोषणाहरू लिएर सबै ठाउँमा पुग्नुपर्ने भएको हुनाले एकदम सिटमा पुरै केन्द्रीय स्तरबाट तालमेल गरिदिँदाखेरि स्थानीय नेताहरूको आकाङ्क्षाहरू जो निर्वाचनको बेलामा चाहिँ के छ भने हामी यही बेला कुरेर बसेका हुन्छन्, तिनीहरूलाई कुण्ठा आउँछ। त्यस कारणले गर्दाखेरि त्यो गरिनुहुन्न भन्ने मेरो मत थियो, मेरो अहिले पनि मेरो त्यो मत छ। दोस्रो कुरा, केही पार्टीका नेताहरूलाई, खास खास नेताहरूलाई संसदभित्र ल्याउन जरुरी हुन्छ, त्यसमा चाहिँ के छ भने तालमेल गरिनु पर्दछ भन्ने मेरो अर्को मत हो। अहिलेसम्म नेपाली काङ्ग्रेसले गरेको जुन चाहिँ तालमेल छ त्यसको प्रकृति हेर्दाखेरि म सन्तुष्ट छु। किन भन्नुहुन्छ भने प्रतिनिधि सभाको 37 सिटमा 35 सिटमा नेपाली काङ्ग्रेसले लडेको छ, 2 सिटमा दुईटा पार्टीका अध्यक्षहरूलाई छोडेको छ। त्यस कारणले गर्दाखेरि के छ त्यो मानेमा चाहिँ के छ भन्नुहुन्छ भने अब काकताली पनि हुनसक्छ, मेरो दृष्टिकोणसँग मिल्या हुनसक्छ।
अहिले यो पहिलो चरण भनौँ न, मङ्सिर 10 का लागि त्यो मनोनयन दर्ता गर्दाखेरि यस्तो देखिए पनि जुन 21 का लागि अलि फरक देखिएला होइन, जुन यहाँले अहिले चाहिँ सन्तुष्टि व्यक्त गर्नुभयो।
मलाई लाग्छ धेरै फरक नहोला, धेरै फरक नहोला। किन भन्नुहुन्छ भने एउटा पाठ लिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने अहिले नै पनि वामपन्थी खेमामा जुन चाहिँ एउटा एक किसिमको चाहिँ अप्ठ्यारोपना महसुस हुन थालिसकेका छ, जस्तो उदाहरणको लागि कैयन ठाउँमा त्यसको तुलनामा नेपाली काङ्ग्रेसमा चाहिँ धेरै कम, अलिअलि त हुन्छ। निर्वाचनको बेलामा उम्मेदवार छान्दाखेरि तलका कार्यकर्ताहरूको मनसँग बेमेल खाने मतलब उम्मेदवार भयो भनेदेखि कहिलेकाहीँ त्यो उम्मेदवारी दिने, स्वतन्त्र उम्मेदवारी दिने पहिले पनि भएको, अहिले पनि भएको छ, त्यसलाई मैले अन्यथा लिन्न। तर जुन ढङ्गले पार्टीको एउटा समितिहरू नै बसेर बैठक गरेर चाहिँ उम्मेदवार उठाउने कुराहरू जसरी वामपन्थीहरूको बिचमा भइराखेको छ, त्यो उहाँहरूले मिलाउनु होला, कोसिस त गर्नु होला। तर के छ भन्नुहुन्छ भने यो माटोको भाँडो तर्के जस्तो हो, हेर्नुहोस्, मिलाउँदाखेरि पनि धेरै मिल्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यो कुराबाट पाठ नेपाली काङ्ग्रेसले पनि लिनुपर्दछ भन्ने मलाई।
अलिकति पछाडि फर्क्यौँ भनेको एक गठबन्धन निर्माणकै सन्दर्भमा वाम गठबन्धन बने लगत्तै जुन लोकतान्त्रिक गठबन्धन बन्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा, त्यो चाहिँ काङ्ग्रेसको अलिकति हताश मनस्थिति पनि हो भनेर पनि भन्छन् कतिपयले, त्यसरी बुझ्न सकिन्छ यसलाई?
हताश मनस्थितिलाई त्यसरी शब्द प्रयोग गर्नलाई भन्दा म के उचित ठान्दछु भने वामपन्थीहरूको बिचमा एकता हुने हो अथवा चाहिँ वामपन्थीहरूको बिचमा चाहिँ चुनावको मात्रैमा पनि तालमेल हुने हो भनेदेखि अङ्कगणितले के भन्थ्यो भने त्यति बेलामा उनीहरूको त्यसै पनि बढी मतहरू थियो, 50% बढी मत वामपन्थी रुझानका मतहरू देखिएको अवस्थामा उनीहरूको बिचमा सबै पार्टीहरूको एकमत भयो, एक तालमेल भयो भनेदेखि त्यसको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ एउटा अर्को नीतिगत रूपमा चाहिँ परिवर्तन ल्याउनु जरुरी थियो। त्यस कारणले गर्दाखेरि अरू गैर वामपन्थी दलहरूलाई लिने कुरासम्म ठिक थियो, त्यसलाई एकसाथ लिएर जाउँ, अब त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने दृष्टिकोण ठिक थियो। तर जति छिटो छिटो जुन ढङ्गका कुराहरू आए, जसरी तुरुन्त तुरुन्तै एकदम आगै लगाइसक्यो दमकलै लिएर पुग्नुपर्छ भन्ने किसिमको चाहिँ जुन दृष्टिकोण चाहिँ बन्यो त्योसँग चाहिँ म सहमत होइन। यसलाई चाहिँ के गर्न सकिन्थ्यो भने मैले अघि पनि भने कि तालमेल गर्नुपर्छ ठाउँ ठाउँमा, तर त्यो स्थानीय मतलाई बुझेर, स्थानीय नेतृत्वको चाहनालाई बुझेर, स्थानीय नेतृत्वको आकाङ्क्षालाई बुझेर त्यो कुरा गर्नलाई अहिले नेपाली काङ्ग्रेसमा समय पनि भयो र अहिलेसम्म चाहिँ जुन पहिलो चरणको गरेको कुराबाट चाहिँ उसले पाठ सिक्छ र सँगसँगै के छ भने वामपन्थी गठबन्धन कति चाहिँ तपाईँको चाहिँ के चर्केको चाहिँ ग्लास जस्तो भयो भनौँ न। पहिलो कुरा त के भयो भन्नुहुन्छ भन्दाखेरि एउटै चुनाव चिन्ह लिएर लड्ने भनेको थियो, सूर्य चुनाव चिन्ह लिएर लड्ने भनेको थियो, त्यो हुन सकेन। त्यसैमा घोषणा गर्नुभयो बाबुरामजीले सँगसँगै म त सूर्य चुनावबाटै लड्छु भन्नुभयो, त्यो पनि सम्भव भएन। अझ उहाँ त बाहिर निस्किएर नेपाली काङ्ग्रेससँग मिलेर चाहिँ चुनाव लड्न पुग्नुभयो गोर्खामा, तपाईँलाई थाहा छँदैछ। अब बाँकी रहेको कुरामा पनि जहाँ माओवादी केन्द्रका नेता मतलब त्यो स्थानीय कार्यकर्ताहरू लागिरहेछ कि यसमा त हामीलाई अन्याय पर्यो भनेको छ, त्यहाँ उनीहरूले उम्मेदवार दिइरहेका छन्। जहाँ तपाईँको के छ भने चाहिँ एमालेका साथीहरूले चाहिँ के छ भनेदेखि एमालेका चाहिँ उम्मेदवारहरूले चाहिँ हामी यहाँ बलियो थियौँ, हामीले यसरी छोड्नु हुँदैन थियो भन्ने लागिरहेछ, त्यसमा पनि अर्को किसिमको आइरहेछ। आज हिजो आजको समाचार पढ्दाखेरि यो लोकतान्त्रिक गठबन्धनमा भन्दा वामपन्थी गठबन्धनमा तपाईँको धेरै अप्ठ्यारोहरू चाहिँ देखा परेको छ, यतिसम्म चाहिँ आज भन्न सकिन्छ।
जस्तो यो लोकतान्त्रिक गठबन्धनमा यति बेलासम्म अप्ठ्यारो नदेखिनुको कारण विशेषतः जुन तराई मधेस केन्द्रित दलहरू हुन्, अहिले जुन जुन ठाउँमा 10 गतेका लागि मनोनयन दर्ता भयो ती प्रायःजसो पहाडी जिल्लाहरूमा छन् होइन। जो तराई मधेस केन्द्रित दलहरूले अब उम्मेदवारी दिने जुन समय आउँछ त्यति बेला चाहिँ अप्ठ्यारोको त्यो स्थिति सृजना होला।
त्यो तपाईँले भनेको अनुमान केही हदसम्म साँचो हो। किन भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको एक किसिमले भन्नुहुन्छ भने बढी मत प्राप्त गर्ने ठाउँ भनेको मधेस नै हो र चाहिँ यो 2 नम्बर प्रदेश 5 नम्बर प्रदेशको तल्लो भागै हो, 6 नम्बरको प्रदेशको तल्लो भाग पनि हो, 1 नम्बरको प्रदेशको तल्लो भाग पनि हो। त्यस कारणले गर्दाखेरि मलाई के लागिरहेछ भन्नुहुन्छ भन्दाखेरि यो तपाईँले भनेको कुरा आंशिक सत्य हो, आंशिक सत्य हो। अब त्यसमा जाँदाखेरि एउटा कुरा ख्याल गर्नु पर्दछ कि निर्वाचनको अझ हामीहरू पहिलो चरणकै निर्वाचनको स्थितिलाई आकलन गर्न सकिरहेका छैनौँ। त्यसपछि निर्वाचन भइसकेपछि पनि 11 दिन बाँकी रहन्छ अर्को निर्वाचन हुनलाई। त त्यो परिस्थिति भएको हुनाले गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि त्यहाँसम्म वामपन्थी गठबन्धन साँच्चै नै एकदम टाइट भएर जान सक्यो भनेदेखि नेपाली कङ्ग्रेसको चाहिँ नीति निर्माणकर्ताहरूलाई पनि के 8-10 दिनमा धेरै थाहा हुन्छ नि कुराहरू। त्यसपछि चाहिँ के छ भन्दाखेरि त्यो नोमिनेसन गरुन्जेलसम्ममा हामी कैयौँ ठाउँमा एक्लै जाने, कैयौँ ठाउँमा चाहिँ मिलेर जाने, तालमेल गर्नुपर्ने अवस्था पर्न सक्छ। होइन भनेदेखि मेरो विचारमा चाहिँ यसो होला जस्तो लाग्छ। जस्तो उदाहरणको लागि नेपाली कङ्ग्रेसले अधिकांश स्थानमा आफूले उम्मेदवारी दिन्छ, त्यसलाई फ्रेन्डली कन्टेस्ट भने पनि भयो, चाहे त्यो सङ्घीय समाजवादीसँग भन्नुहोस् चाहे त्यो राजपासँग भन्नुहोस्, हाम्रोको फ्रेन्डली कन्टेस्ट हुनसक्छ विभिन्न उसमा। कुन ठाउँमा चाहिँ मिल्न सकिन्छ भन्नुहुन्छ भने जहाँ वाम मोर्चाको बढ्ता चाहिँ के छ भने सम्भावना छ, त्यो ठाउँमा चाहिँ के छ भने काहीँ काङ्ग्रेसले राजपालाई छोड्ने, काहीँ सङ्घीय समाजवादीलाई छोड्ने, काहीँ सङ्घीय समाजवादीले काङ्ग्रेसलाई छोड्ने, त्यसो गरेर तपाईँको के छ भने विशेष गरेर राजमार्गको लाइनहरूमा जहाँ चाहिँ उनीहरूको पकड बढ्ता देखिया छ, वामपन्थीहरूको चाहिँ के छ भनेदेखि चाहिँ कम्युनिस्टहरूको चाहिँ बढ्ता पकड देखिया छ, त्यो ठाउँहरूमा चाहिँ तपाईँको तालमेल हुनसक्छ।
यहाँको भनाइको मतलब जस्तो केन्द्रबाट नै जसरी वाम गठबन्धनमा यति प्रतिशत भनेर छुट्याइयो त्यो होइन, स्थानीय आवश्यकता हेरेर होइन।
त्यो हुँदैन, त्यो हुनै सक्दैन। स्थानीय आवश्यकता हुन्छ, स्थानीय आवश्यकतामा त्यहाँको लोकल, अब लोकल कन्डिसन्सहरूसँग त्यहाँको नेतृत्वले पनि खबर गर्ला यहाँ कि चाहिँ के छ भने यो सिटहरूमा चाहिँ के छ भने हामीलाई छोड्छन् भने यो सिटहरूमा मिलाउन सकिन्छ भन्ने किसिमको दृष्टिकोण बन्न गयो भने हुन्छ, नत्र भने त्यसरी छोड्न मिल्दैन र प्रतिशतको आधारमा छुट्दैन सिट, यो पक्का छ।
अब अघि यहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो जुन वाम गठबन्धन एउटा चर्केको ग्लास भनेर, त्यो चाहिँ अझ चर्किएर फुट्दै जाला या जुन पार्टी एकीकरणको जुन उद्देश्यका साथ उहाँहरूले गठबन्धन बनाउनु भएको छ त्यहाँसम्म पुग्नु होला?
आजसम्म त चर्केको ग्लास भन्नमा आपत्ति छैन, होइन? किन भनेदेखि म कारणसहित भन्छु। म कारणसहित किन भन्छु भनेदेखि एउटा एकदम सजधजका साथ आउनुभएको थियो तिनवटा पार्टी, हामी देखेकै हौँ। तिनवटा पार्टी चाहिँ आएर हामीले सुने पनि के भने एउटै चुनाव चिन्हमा ल्याउने, खालि अहिले चाहिँ टेक्निकल्ली अहिले एउटै पार्टी बनाउनलाई चाहिँ तत्कालै त्यो सबै मिलाउन नसक्ने भए हुनाले चुनावपछि मिलाउने भनेर सुनिया हो। तर के भयो भन्नुहुन्छ भने चुनाव चिन्ह एउटा हुनै सकेन, पहिलो कुरा हेर्नुहोस्। दोस्रो कुरा चुनाव चिन्ह मात्रै भएन कि एउटा पार्टीको प्रमुख नेतालाई चाहिँ के छ भने एउटा सिट दिन नसकेको कारणले गर्दाखेरि तपाईँको के छ भनेदेखि उहाँ बाहिरिनु भयो। मतलब परिस्थिति के छ भन्नुहुन्छ भने खालि यसमा हामीले एउटा सैद्धान्तिक अवधारणा मात्रै हो भन्ने बुझ्यौँ भनेदेखि गलत हुन्छ। सही कुरा के हो भन्नुहुन्छ भने एकले अर्कालाई अविश्वास गर्नुपर्ने, शङ्का गर्नुपर्ने प्रशस्त कारणहरू देखा परिरहेका छन्। त्यसको पछि पनि जुन बेलामा एकता घोषणा गर्दै हुनुहुन्थ्यो उहाँहरू, त्यसपछिका घटनाक्रमलाई तपाईँले चाहिँ सूक्ष्म ढङ्गले हेर्नै पर्दैन, तपाईँ सरसरी हेर्दै जानुहोस्। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरूको बिचमा अविश्वास बढाएको छ कि घटिया छ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने माओवादीहरूले र चाहिँ एमाले बिचमा अलिकति दार्शनिक दृष्टिकोणबाट नै अलिक फरक छ। यद्यपि दुवै आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्ट भने पनि माओवादीमा अहिले पनि बढ्ता धङधङ्गी के छ भन्नुहुन्छ भने एक्स्ट्रा लेफ्टको छ, अति वामपन्थी विचारधाराको चाहिँ के छ भने त्यहाँ चाहिँ दबदबा छ। यतापट्टि चाहिँ के छ भने प्र्याग्मेटिक कम्युनिस्टको चाहिँ कुरा छ, प्र्याग्मेटिक कम्युनिस्ट भन्छु मैले। किन भन्नुहुन्छ भने उहाँहरू 48 सालदेखिको आउँदै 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 गर्दा एउटा जुन ठाउँ बनाउनु भएको थियो, जस्तो भनौँ न बहुलवादसम्म पुग्नुपर्छ, हामी बहुलवादी पक्षको मान्छे हौँ भन्नुहुन्छ एमालेहरू। माओवादीले ज्यान गई नै मान्दैन त्यो कुरा, र त्यो कुरा नमानेको मात्रै होइन, हामीलाई तपाईँको संविधानमा बहुलवादको एउटा शब्द छिराउनलाई हामीले मूल ढोकाबाट छिराउन खोजेका थियौँ। बहुलवादलाई हामी चाहिँ के छ भने प्रस्तावनामा लेख्न चाहन्थ्यौँ, त्यसमा एमालेको समर्थन थियो। तर के छ भने माओवादीले नमानेको कारणले गर्दाखेरि बहुलवादमा आधारित दलीय प्रतिस्पर्धामा गर्ने आदि इत्यादि कुरा लेखेर बहुलवादलाई अन्तै लगेर छिराउनु पर्यो। मैले तपाईँलाई भन्नु खोजेको के भन्नुहुन्छ भने अहिले पनि माओवादीको चाहिँ त्यो अति वामपन्थी झुकाव अथवा रुझान छ भनेदेखि एमालेको त्यस्तो थिएन। अब यसमा अब उहाँहरूले पनि किताकाट गर्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ के त्यो बहुलवादलाई चाहिँ के छ भनेदेखि खोलामा बिसाएर माओवादीसँग मिल्ने कि माओवादीहरू चाहिँ के छ भने बहुलवादलाई मानेर एमालेको किताबमा आउने भन्ने कुरा त आउँछ। त्यस्तै विभिन्न ठाउँमा तपाईँहरूलाई यो समस्याहरू आइपर्दैछ। जस्तो भनौँ न, कतिपय एमालेका साथीहरूलाई चाहिँ कुरा गर्दाखेरि कम्युनिस्ट भनेर चाहिँ कसैसँग इन्ट्रोड्युस गर्दाखेरि उहाँलाई अप्ठ्यारो अप्ठ्यारो मैले महसुस गरेको थिएँ। तर अब अहिले के छ भने चाहिँ नि एउटा एक थरी भन्छन् हामी कम्युनिस्ट हौँ भनेर छाती पिटेर भन्छन्, अर्कोतिर अप्ठ्यारो अप्ठ्यारो मानिन्छ। भनेपछि तपाईँको अलिकति अप्ठ्यारो छैन। सैद्धान्तिक दृष्टिकोणबाट पनि हेर्दाखेरि पनि यो दुईवटा पार्टीको बिचमा निकै नै अन्तर छ भन्ने मलाई लागिरहेको छ। अब त्यो कुरालाई त्यो अन्तर मेट्नको निम्ति त के गर्नु पर्यो, उहाँहरूले चाहिँ निकै परिश्रम गर्नुपर्ने हुन्छ, निकै कुराहरू गर्नुपर्ने हुन्छ। कम्युनिस्ट जार्गन्सहरूबाट चाहिँ के छ मुक्ति पाउनुपर्छ। अब त्यो चाहिँ सम्भव छ कि छैन त्यो त उहाँहरूले आउने दिनहरूमा भविष्यमा देखाउला भन्ने लाग्छ।
अब यो चुनावी गठबन्धनलाई मात्रै हेर्ने हो भने जस्तो जुन लोकतान्त्रिक गठबन्धन हो, यो गठबन्धन पनि कस्तो देखिएको छ भने मान्छेहरूले यो खिचडी गठबन्धन भयो भन्नेहरू पनि छन्। किनभने संविधानका मूलभूत विषयमा नै असहमति राख्नेहरूसँगको पनि गठबन्धन छ यो गठबन्धन।
सही कुरा हो
यसले राजनीतिकलाई कसरी कस्तो दिशा निर्देश गर्छ के भन्ने यसलाई?
त्यो, तपाईँले भन्नुभएको कुरा बिल्कुल सही हो। जस्तो भनौँ न, अब राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाजीको, उहाँ राज संस्थालाई विश्वास गर्नुहुन्छ होइन, राज संस्था फर्केर आओस् भन्न चाहनुहुन्छ, धर्मनिरपेक्षता मान्नुहुन्न। यो त फन्डामेन्टल कुरा हो नि त होइन। सङ्घीयतामा पनि उहाँहरूको रुचि कम छ। अब नेपाली काङ्ग्रेसको त्यो होइन। नेपाली काङ्ग्रेसको चाहिँ के हो भन्नुहुन्छ भने आफूले लिड गरेर संविधान बनाएर ल्याएको हुनाले संविधानमा जे जति कुराहरू छन् त्यो कुरालाई हामी चाहिँ के छ भने अरू जस्तो आलोचनात्मक समर्थन पनि होइन, बनेको संविधानलाई पालना गर्ने हो, कार्यान्वयन गर्ने हो भन्नेमा हो हाम्रो भनाइ। भनेपछि त यी दुईटा पार्टीको बिचमा पनि मूलभूत भिन्नता छ, तपाईँको ठिक हो। त्यस्तै अब अरू पार्टीहरूसँग चाहिँ राप्रपाको अर्कोको चाहिँ जुन पशुपति शमशेरको छ, पशुपति शमशेरजीको पार्टी छ, त्यसमा धेरै चाहिँ हामीले उनीहरूसँग गुनासो गर्नुपर्ने कुरा छैन।
प्रजातान्त्रिक
खालि के भने उहाँहरूको जरो अन्तै छ, हाम्रो जरो अन्तै छ, हामी अर्कै ढङ्गले आएका छौँ, उहाँहरू अर्कै ढङ्गले आएका छौँ, यति मात्रै भन्ने हो उहाँहरूसँग। त्यस्तै मधेसवादी पार्टीसँग हामीहरूको के छ भन्नुहुन्छ भने उहाँहरूको इम्फेसिसमा र हाम्रो इम्फेसिसमा अलिकति फरक छ। हामी मुलुकभरिको कुरालाई लिएर चाहिँ मुलुकभरिको विभिन्न जात जाति वर्ग भाषा धर्म आदिलाई चाहिँ महत्त्व दिएर प्राथमिकता साथ उठाउँछौँ। उहाँहरूको चाहिँ के छ भने मधेस केन्द्रित कुराहरूमा बढ्ता छ। यो कुरा त यति मात्रै हो, होइन भनेदेखि तपाईँको मधेस केन्द्रितसँग कुरा आउँदाखेरि उहाँहरूले मधेस केन्द्रित मात्रै भन्यो भनेर अहिले चाहिँ के भन्नुहुन्छ भने आदिवासी जनजातिबाट सुरु गर्नुहुन्छ, त्यसपछि मधेसी दलितसम्म पुर्याएर चाहिँ छोड्नुहुन्छ। त्यो चाहिँ सबैले बुझ्छन् कि चाहिँ के छ भने उहाँहरूको चाहिँ भनाइ के हो भन्दाखेरि उहाँहरू मधेस केन्द्रित दल मात्रै हो भनेर उहाँहरू भन्नुहुन्छ। तर अब अहिलेको आवश्यकतालाई ती दुईवटा पार्टीहरू, चाहे त्यो राष्ट्रिय जनता पार्टी होस्, चाहे त्यो सङ्घीय समाजवादी पार्टी होस्, तिनले मात्रै त्यो मधेसको मुद्दाहरू सम्बोधन गर्न सक्छन् भन्ने मलाई लाग्दैन। र अहिलेको तपाईँको वास्तवमा मलाई चाहिँ साँच्चै भन्नुहुन्छ भनेदेखि हामीहरूको यो गठबन्धनका कुराहरूले गर्दाखेरि के भन्नुहुन्छ भने जुन मुख्य कुराहरूबाट चाहिँ हामी चाहिँ पन्छिन थाल्यौँ।
जस्तो
जस्तो हामीहरूको चाहिँ अब मोडेल के हुने, जस्तो संविधानले एउटा बाटो भन्यो, हामीले के भन्यौँ, सार्वजनिक, निजी, सहकारी, यो तिनैवटा कुरालाई अगाडि बढाउँछौँ भन्यौँ। अब कम्युनिस्ट गठबन्धन साँच्चै नै कम्युनिस्ट रिजिम विभिन्न खालको जुन कुराहरू आइरहेको छ त्यसले निजी क्षेत्रको भूमिका के हुने हो, निजी सम्पत्तिको बारेमा उहाँको धारणा के हो, यी कुराहरूमा छलफल हुनुपर्थ्यो, भइरहेको म देख्दिनँ। आर्थिक व्यवस्थापन कसरी गर्ने हो, बेरोजगारी कसरी अन्त्य गर्ने हो, यी कुराहरूमा छलफल भएको देख्दिनँ। त्यस्तै तपाईँको सुन्नुहोस्, अर्को पनि कुरा भन्छु, जोरदारले तपाईँ हामीले विरोध गर्दा गर्दै शिक्षा संशोधन, शिक्षा ऐनको नौ संशोधन पास भयो र कसको बलमा पास भयो भन्दाखेरि के छ भनेदेखि अब तपाईँ देख्ने भएको छ, मतलब के छ भन्नुहुन्छ भनेदेखि नगरी भएन नौ संशोधन पास भयो। अब त्यो नौ संशोधनको भनेको के हो भन्नुहुन्छ भनेदेखि सामुदायिक शिक्षाको भविष्य के हो यो मुलुकमा, सामुदायिक विद्यालयको भविष्य के हो मुलुकमा, सामुदायिक विद्यालयको पक्षमा वामपन्थीहरू रहने कि नरहने, सामुदायिक विद्यालयलाई चाहिँ के छ भनेदेखि सुदृढ बनाउनुपर्छ, त्यसको शिक्षक भर्ना गर्ने कुरादेखि लिएर सबै कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने कि त्यसलाई राजनीतिकरण गरेर अझ धसाउँदै जाने र प्राइभेट स्कुलमा मात्रै नेपालको निम्ति भविष्य हो भन्ने, त यस्ता कुरामा अहिले छलफल छैन। त्यस्तै तपाईँको के छ भने स्वास्थ्यको क्षेत्रमा चाहिँ के छ भने को प्रगतिशील दृष्टिकोण राख्दैछ, जस्तो सरकारी अस्पतालमा भएका गएका बजेटहरू, खर्चहरू ती जनताका निम्ति चाहिँ उपयुक्त हुनुपर्छ, तिनीहरूलाई खर्च राम्रोसँग गर्नुपर्छ, तिनीहरूको ढङ्गले सञ्चालन गर्नुपर्छ, त्यहाँ दिएको टाइमहरू डाक्टरहरूलाई ती बिताउनुपर्छ भन्ने जस्ता कुराहरू जो नेपाली कङ्ग्रेसका स्वास्थ्य मन्त्री गगन थापा लगायतले चाहिँ उठाउनु भएको थियो, बिमाका कुराहरू उठाउनु भएको थियो, ती कुरालाई अब अगाडि बढाउने कि अब होइन तपाईँको प्राइभेट नर्सिङ होमहरू चाहिँ के छ भने यो मुलुकमा बढ्दै जाओस्, त्यसमा चाहिँ के छ भने पुगे पुगोस् नपुगे नहोस्, दुईवटा नेपाल बनाउने, अब यी कुराहरू तपाईँको चाहिँ वास्तवमा छलफलमा आउनु पर्थ्यो। अब दुर्भाग्य के छ हाम्रो अहिले भन्नुहुन्छ नि गठबन्धन, अहिले गठबन्धन छ, गठबन्धनपछि तपाईँको के छ भने त्यसपछि कसले कस्तो रङकोले पायो, कुन रङकोले पायो, नाक थेप्चोले पायो, नाक लामोले पायो, यो कुरामा गइरहेको छ कुरा।
गठबन्धनको ओझेलमा पऱ्यो यो विषय।
तर जम्मै कुरा के हो भन्नुहुन्छ भने जसले जितेर आए पनि यहाँ आइसकेपछि त्यो एउटा चाहिँ क्रिमी लेयर हुन्छ, एउटा नेतृत्वदायी वर्ग हुन्छ, त्यो त्यसले मात्रै गरेर हुँदैन, मुद्दाहरूमा छलफल हुनुपर्थ्यो, हुन सकिरहेको छैन। अहिले मलाई चाहिँ शिक्षामा, स्वास्थ्यमा, आर्थिक कुरामा, रोजगारीको कुरामा, माइग्रेसनका कुरामा, नागरिकताका कुरामा, यी सवालहरूमा चाहिँ डटेर सवाल जवाफ गर्नुपर्ने र मुलुकलाई चाहिँ स्वावलम्बनमा तर्फ चाहिँ कसरी लैजान सकिन्छ, हामी नेपालीले गर्न सक्छौँ भन्ने आँट र भरोसा दिलाउनु पर्ने बेलामा
अब त्यो घोषणापत्र मार्फत एक खालको बहस होला, होइन?
होइन। बस मलाई लाग्छ हेर्नुहोस्, अहिले जसरी कुराहरू अगाडि बढिरहेछ नि, मलाई लागिरहेको छ दुःखका साथ भन्नुपर्छ, यो कुरा अझै पनि औजेलमा पर्छन्। यो नचाहिने नचाहिने कुरामा सबैलाई रमाइलो लागिरहेको छ, जात्रा जस्तो छ। निर्वाचन जात्रा होइन, हुनु हुँदैन भन्छु म। निर्वाचन भनेको निर्वाचनमा गम्भीरता साथ हरेक ठाउँमा सोध्नुपर्छ, शिक्षाको नीति के हो, स्वास्थ्यको नीति के हो, रोजगारीको नीति के हो, आर्थिक व्यवस्थापन कसरी गर्ने, ट्रेड युनियनलाई कसरी चलाउने, ट्रेड युनियनले चाहिँ के छ भनेदेखि मिल मालिक व्यवस्था मिलै व्यवस्थापन गर्ने हो कि होइन, व्यवस्थापन र मजदुर भनेको अलग हो कि के हो, कर्मचारीहरूको सङ्गठनको के हुने हो, शिक्षक सङ्गठनको के हुने हो, यी आज नेपालका जल्दा बल्दा मुद्दाहरू हुन्। ती जल्दा बल्दा मुद्दाहरूमा हामीले चाहिँ के छन् छलफल चलाउन सकेनौँ, सकेका छैनौँ, निर्वाचनको मुखमा पनि चलाउन सकेनौँ भनेदेखि कहिले चलाउने हो, यो चाहिँ मलाई लाग्छ।
अब यो दुई गठबन्धन बनिसकेपछिको भोलिको दिन कस्तो देख्नु भएको छ यहाँले?
यसले अलिकति तपाईँको के छ भने ठिकै छ। निर्वाचनभन्दा अगाडि दुईवटा कुरा हेर्नुहोस्, 3% थ्रेसहोल्ड राखियो नि त यसपटक समानुपातिकमा। 3% थ्रेसहोल्ड राख्ने बित्तिकै के फाइदा भयो भन्नुहुन्छ भन्दाखेरि धेरै साना पार्टीहरूको अब तपाईँको के छ भन्नुहुन्छ भनेदेखि भविष्य छैन भनेर उहाँहरू मिल्ने, आफ्नो जो जोसँग नजिक छ तीसँग मिल्ने क्रम सुरु भएको छ। अहिले तपाईँले पनि भन्नुभयो नेपाली काङ्ग्रेससँग विजयजीहरू आउनुभयो होइन, त्यस्तै अब चाहिँ उसँग संयुक्त गइसक्यो, सूर्य चुनाव चिन्ह लिएर पार्टी नै विलय भएर गयो संयुक्तले, नेकपा संयुक्तले। त्यस कारणले यो राम्रै हो, यो ध्रुवीकरण हुनु राम्रो हो। दुई पार्टी सिस्टममा जान्छ भने अथवा दुई पार्टी र प्लस एउटा दुईवटा अरू पार्टीहरू आउँछन् भने त्यति खराब कुरा होइन।
तर नेपाली काङ्ग्रेसका नेताहरूले जुन वाम गठबन्धन बनिसकेपछि चाहिँ अधिनायकवादको जुन आशंका गरिरहनु भएको छ, यो चाहिँ मात्र आशंका हो या यसलाई कसरी बुझ्ने?
त्यसलाई चाहिँ वाम गठबन्धन भन्नुहोस् अथवा कम्युनिस्ट गठबन्धन भन्नुहोस्, उहाँहरूले जवाब दिनुपर्छ। किन उहाँहरूकै नेताहरूले भनिरहनु भएको छ। अब हाम्रो लक्ष्य त त्यही हो भन्नुभएको छ, त्यस कारण हामीले जवाब दिने होइन, जवाब उहाँहरूले दिनुपर्छ। उहाँहरू वास्तवमा चाहिँ के छ भने उहाँहरूले भोलि वाम एकता गरिसकेपछि यो मुलुकलाई चाहिँ, मुलुकमा मैले अघि नै भने निजी क्षेत्रको भूमिका के हुन्छ उहाँले जवाब दिनुपर्छ, शिक्षाको चाहिँ भूमिका के हुन्छ उहाँले जवाब दिनुपर्छ, स्वास्थ्यको चाहिँ कुरा के हुन्छ उहाँले जवाब दिनुपर्छ, प्राइभेट मेडिकल कलेजहरू रहन्छन् रहँदैन उहाँले जवाब दिनुपर्छ, प्राइभेट चाहिँ स्कुलहरू रहन्छन् रहँदैन उहाँले जवाब दिनुपर्छ।
पनि उहाँहरूले त के भनिरहनु भएको छ भने तपाईँहरू नचाहिने आशंका गरिरहनु भएको छ भनिरहनु भएको छ।
होइन भन्नामा छैन, उहाँहरूमा दुई किसिमको दृष्टिकोण आएको छ। त्यही भएर मैले अघि भनिरहेको छु, एक थरीले भन्नुभएको छ यो काङ्ग्रेसले वा काङ्ग्रेस समर्थित लोकतान्त्रिक गठबन्धनले लगाएको मिथ्या आरोप हो भन्ने पनि हुनुहुन्छ, त्यसै भएर त म भन्दैछु कसरी मिल्छ यी पार्टीहरू भनेर। अर्का थरी भन्ने हुन्छ होइन हाम्रो लक्ष्य त्यही हो, हामी त्यही गरेर देखाउँछौँ। यद्यपि उहाँहरूले यति चाहिँ भन्नुभएको छ कि हामी संविधान संशोधन 2/3 लिएर आएर संविधान संशोधन गरेर त्यही ठाउँमा लक्ष्यमा पुर्याउँछौँ भन्नुभएको छ। अब त्यो 2/3 उहाँहरूको आउँछ कि आउँदैन त्यो त भोलिको कुरा होला, त्यो त चुनावपछिको कुरा भए। तर आज उहाँहरूको बिचमा दुईवटा प्रष्ट दृष्टिकोण छ। एउटा वामपन्थी होइन कि कम्युनिस्ट शासनै हुन्छ र कम्युनिस्ट शासनमा जे भएको छ अरू मुलुकहरूमा त्यही हुन्छ भन्ने एक थरीको मत हो, यसमा उहाँहरूले हामीलाई झुक्याउनु पर्दैन। दोस्रोको भनाइ चाहिँ के हो भन्नुहुन्छ भने होइन यो त हामीमाथि लगाइएको आरोप हो। किन भने मैले अघि भन्नु छ भने मैले अघि नै भने नि, एमालेको भनाइ 48 सालदेखिको अहिलेसम्म आउँदाखेरि एउटा दृष्टिकोण बनाएको छ, माओवादीको भनाइ अर्को थरी छ, एमाले भित्रै पनि एउटा धार छ जुन चाहिँ के छ भने माओवादीको चाहिँ लेफ्टिस्ट धारसँग चाहिँ बढ्ता मिल्छ। त्यस कारणले गर्दाखेरि त्यो धारले प्रिभेल गर्यो भने त यो मुलुकमा कम्युनिस्ट रिजिम आउने नै हो नि। निजी क्षेत्र कहाँ रहन्छ, यो सबै प्रेस फ्रिडम कहाँ रहन्छ, कुन ठाउँमा छ, यो साँचो कुरा हो। जुडिसियरी तपाईँको डिक्टेटेड हुन्छ, यो साँचो कुरा हो। त्यस कारणले उहाँहरूले चाहिँ यो त प्रष्ट प्रष्ट रूपले सबै नेताहरूले भन्न सक्नुपर्छ। उहाँहरूको यसो नभन भन्नु पऱ्यो नि त, कि उहाँहरूको एक ठाउँमा बोलेको छ एउटा कुरा भनेको छ, अर्को ठाउँमा बोलेको छ अर्को कुरा भनेको छ भएर त हुँदैन। किन उहाँहरूको नेतृत्वमा को हो, माओवादी नेतृत्वको मान्छेले बोले पत्याउने कि ओलीजीले भने पत्याउने कि माधव नेपालले भने पत्याउने कि अथवा चाहिँ के छ भने अरू अरू चाहिँ पार्टीका घटकहरूले भने पत्याउने। हामीले पत्याउने कुरा के भन्नुहुन्छ, हामीलाई आशंका भयो होइन, उहाँहरूले आशंका मेट्नुपर्छ। यो उहाँहरूमाथिको चाहिँ आरोप होइन, उहाँहरूले नै उहाँहरूका लिट्रेचरहरूबाट स्थापित सत्यहरूलाई चाहिँ उजागर गर्दाखेरि भ्रम सृजना गरेको भन्न मिल्दैन, मलाई त्यो लाग्छ।
अब अर्को फरक प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभयो त्यसप्रति चाहिँ यहाँको प्रतिक्रिया के छ?
हेर्नुहोस्, अब यो पूर्व राजा ज्ञानेन्द्रजी उहाँले म अब नेतृत्व लिन तयार छु भनेर भन्नुभयो भनेर चाहिँ आयो होइन, त्यही आयो नि त, अहिले बाइट चाहिँ त्यही आयो। त्यसमा मलाई के लागिरहेछ भने उहाँले भनेको नेतृत्व कसरी लिने यो चाहिँ स्पष्ट गर्नु पर्यो। पूर्व राजालाई हक छ, म यो मुलुकको नेतृत्व लिन्छु भन्ने उहाँलाई हक छ, म यसलाई मान्दछु। कसरी मान्दछु भन्नुहुन्छ भने उहाँ नेपालको अहिलेको संविधानको प्रक्रियाभित्रबाट आएर नेतृत्व लिन चाहनुहुन्छ भने स्वागत छ, होइन भने संविधानको बाटोबाट अलग भएर संविधानको बाटो छोडेर म नेतृत्व लिन चाहन्छु भन्नुभएको छ भनेदेखि त्यो गलत हुन्छ। किन भन्नुहुन्छ भने त्यो कुरा स्वीकार्य छैन,
सम्भावना पनि छैन।
सम्भावना पनि म देख्दिनँ। हामी निर्वाचनमा गइरहेका छौँ, निर्वाचनको पद्धतिबाट छिरिरहेका छौँ। निर्वाचनको पद्धतिमा उहाँको नेतृत्वमा कुनै पार्टी खुल्छ, वा कुनै पार्टीलाई उहाँले समर्थन दिनुहुन्छ, त्यसबाट चाहिँ उहाँ नेतृत्व पङ्क्तिमा पुग्नुहुन्छ, नेतृत्व लिएर चाहिँ उहाँ देशलाई हाँक्न चाहनुहुन्छ भनेदेखि जनताले पत्याउँछन् भने हामीलाई आपत्ति छैन। उहाँ पनि नागरिक हो, हामी पनि नागरिक हौँ, हामीले त्यसमा आपत्ति गर्दैनौँ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।